फौजी कारवाहीलाई चाहिँ अगाडि बढाइदिनुहोस् होइन।
अहिलेका केपी शर्मा ओलीले यो चाहिँ 17,000 मान्छे मार्नेको यो रगत लागेको हातसँग प्रचण्डसँग हातमा मिलाउँदै गर्दाखेरि यो मानव सागर चाहिँ मारेर हुँदैन, परिवर्तन चाहिँ विचारले हुन्छ भनेर गिरिजाप्रसाद कोइरालाले 12 बुँदे सहमतिमा हस्ताक्षर त्यति बेला पुष्पकमल दाहाल र प्रचण्डले गरेर चाहिँ
नै त्यो त जुन चाहिँ
कांग्रेसको एजेन्डामा देश अगाडि बढ्यो होइन, त्यसपछि 10 वर्ष
एकदम यो जुन आजसम्मको
नै
जनयुद्ध
एजेन्डा छ
होइन, उहाँलाई सोध्नुहोस् न, कङ्ग्रेसको कुन एजेन्डा हो,
बेलफोटमा गर्नुभयो उहाँले।
हाम्रो सङ्घीय यो
के एजेन्डा हो अहिलेको? सङ्घीयता तपाईँहरूको हो, धर्मनिरपेक्षता हो, समावेशिता समानुपातिक हो, केही हो?
सङ्घीय धर्म हाम्रो 14-15 सालमा विश्वेश्वर प्रसाद कोइरालाले ल्याएको।
गणतन्त्र पनि तपाईँहरूको होइन नि खासमा भन्ने हो भने।
सबैलाई नमस्कार, म एसबी ताम्राकार क्रस फायरमा हार्दिक स्वागत छ। अहिले नेपाली काङ्ग्रेसको विशेष महाधिवेशन चलिरहेको छ र नियमित महाधिवेशन वैशाखमा हुनुपर्छ भनेर देउबा पक्षको अडान रहँदै आएको छ र हामीले पछिल्लो समयमा हेरौँ विभिन्न दलमा पनि एक किसिमको उथलपुथल भएको छ र माओवादी त अहिले रहेन र नेपाली कम्युनिस्ट पार्टीको नामले अहिले पछिल्लो समयमा नयाँ पार्टीको पनि जन्म भएको छ, त्यो पनि प्रचण्डको नेतृत्वमा। र अब यतातिर एमालेको कुरा गरौँ, एमालेको 11औं महाधिवेशन सम्पन्न भयो, पुनः केपी शर्मा ओली नै अध्यक्षको रूपमा आउनुभएको छ र अब नयाँ दलहरू पनि धेरै जुर्मुराउन थाले, एकीकरण पनि हुन थालिसकेका छन् र रासोपाबाट त प्रधानमन्त्रीको क्यान्डिडेटको रूपमा बालेन शाह अगाडि सरिसकेका छन्। अब के हुन्छ, नेपाली काङ्ग्रेसको भविष्य कता जान्छ, यो पनि एउटा निकै चिन्ताको विषय छ नेपाली काङ्ग्रेसलाई। अहिले पछिल्लो समयमा देउपा पक्ष भर्सेस गगन पक्ष चलिरहेको छ। हामीसँग दुईजना व्यक्तित्व हुनुहुन्छ, ध्रुव विक्रम ओलीजी, उहाँ नेपाली कम्युनिस्ट पार्टीको लुम्बिनी प्रदेश कमिटी सदस्य हुनुहुन्छ, युवा नेता, म उहाँलाई स्वागत गर्न चाहन्छु। त्यसै गरी हामीसँग अश्विन बाबु थापाजी हुनुहुन्छ, उहाँ चाहिँ नेपाल तरुण दलको केन्द्रीय सदस्य एवं युवा नेता, म उहाँलाई पनि स्वागत गर्न चाहन्छु।
हस्, धन्यवाद।
हजुर, र अब नेपाली काङ्ग्रेस फुटको सङ्घारमा छ होइन त, कसले जोगाउने नेपाली काङ्ग्रेसलाई?
यो खास गरी यसलाई फुटको सङ्घार भनिँदैन कि हामी चाहिँ यो जुन भाद्र 23 र 24 गतेको एउटा जुन जेनजी मुभमेन्टले यो देशमा विभिन्न एउटा विषम परिस्थितिसँग जुन एउटा 24 भन्दा पनि 23 गतेको विशेष गरी जेनजी आन्दोलनको एउटा सकारात्मक परिवर्तनको लागि एउटा आवाज बोकेर चाहिँ विभिन्न शीर्षकहरूमा चाहिँ परिवर्तन हुनुपर्छ भनेर त्यो जेनजी मुभमेन्ट भएको थियो।
अश्विन सर।
त्यो पछाडि मलाई लाग्छ यो नेपाली काँग्रेस विशेष गरी चाहिँ नेपाली काङ्ग्रेसले हिजोका परिवर्तनका जुन एउटा स्थापना कालदेखि यो देशका हरेक विषम परिस्थितिको समस्याको समाधान गर्दै आएको थियो र यो पछिल्लो परिस्थितिमा पनि खास गरी हाम्रो नेपाली काङ्ग्रेसको जुन महाधिवेशन हुने यो समय जुन चौथो वर्ष पुगेको हिसाबले गर्दाखेरि नियमित महाधिवेशन भनेर तपाईँलाई थाहा छ कि सम्पूर्ण यो मेरो आवाज सुन्ने महानुभावहरूलाई पनि मैले यो जानकारी गराएँ कि यो महाधिवेशनको विभिन्न मङ्सिरदेखि मिति नियमित महाधिवेशनको मिति नजिकिँदै गर्दाखेरि केही यथास्थिति पात्रहरूले चाहिँ यो महाधिवेशनलाई धकेलेर परिवर्तन खोज्न नचाहने शक्तिका विरुद्ध जुन आज यो भृकुटी मण्डपमा 4 दिनदेखि चलिरहेको छ यो विशेष महाधिवेशन अथवा यो परिवर्तनकारी शक्तिहरू देशैभरिबाट चाहिँ उपस्थित हुनुभएको छ। यो फुटको सङ्घारमा होइन, नेपाली काँग्रेस एउटा बलियो नेपाली काँग्रेस र देश बलियो बनाउनको लागि एउटा आवाज बोकेर देशभरिबाट महाधिवेशन प्रतिनिधिसहित नेपाली काङ्ग्रेसका थुप्रै साथीहरू त्यो भृकुटी मण्डपमा अहिले उपस्थित हुनुभएको छ।
ओके, र हामीले यसो हेऱ्यौँ पछिल्लो समयमा अन्य दलहरूमा एउटा किसिमको लोकतान्त्रिक एउटा अभ्यास भयो, तर माओवादी केन्द्र त अब विलय भएर यता नेपाली कम्युनिस्ट पार्टीको लिडरसिपको रूपमा अहिले प्रचण्डजी आउनुभयो, त्यसैलाई हामीले अधिवेशनको रूपमा मान्ने
होइन, पहिलो कुरा त यो विलय भन्ने कुरा होइन, विलय होइन।
के हो खासमा
हामी चाहिँ समय सन्दर्भको माग अनुसार नयाँ पार्टी निर्माण गरेको कुरा हो। नेपालका विभिन्न घटकमा छरिएर रहेका कम्युनिस्ट पार्टीहरूलाई एकीकृत केन्द्रीकृत गर्दै नेपाली कम्युनिस्ट पार्टी निर्माण गरेको कुरा हो, पहिलो कुरा। दोस्रो कुरा, जस्तो विभिन्न चाहिँ महाधिवेशनहरू अरू पार्टीमा भए भन्ने कुरा जे हजुरले उठाउनुभयो, स्वाभाविकैले हाम्रो पार्टीमा पनि त्यो हुन्छ। तर अहिले हामी के छ भने हामी प्रक्रियामा छौँ, एकताको प्रक्रियामा, ध्रुवीकरणको प्रक्रियामा अनि चुनावको सन्निकटमा छौँ हामी।
चुनाव अगाडि सम्भव छैन
अहिले चुनाव अगाडि यो सम्भव छैन
भनेपछि 23 र 24 को जेनजी आन्दोलनले काँग्रेस र एमालेलाई मात्रै छोयो
होइन। अब यसमा अलिकति कन्ट्रोभर्सियल कुरा के छ भने म त प्रचण्डमा जेनजी देख्छु हेर्नुहोस्, किन भन्दाखेरि जेनजी मुभमेन्ट जुन एजेन्डाका साथ भयो नि, जुन एजेन्डा चाहिँ जेनजीहरूले उठाउनु भयो नि, त्यो त हामी विगत 2 दशक अगाडिदेखि उठाएको मुद्दा हो नि त त्यो त। भन्दाखेरि अब जेनजी मुभमेन्टले छोयो कि छोएन भन्ने भन्दा पनि हामी हाम्रो पार्टीभित्रै म जेनजी देख्छु, प्रचण्डभित्रै जेनजी देख्छु म चाहिँ।
होइन, जेन्जी मोमेन्ट चाहिँ जुन तरिकाले एउटा ज्वालामुखी भएर विस्फोट भयो, यसको मुख्य दोषी प्रचण्ड, ओली र देउबा भन्छन् नि,
अब प्रचण्ड छोडेर ओली र देउबा भनौँ न, किन भन्दा हो, किन भन्दाखेरि चाहिँ
त्यही होइन? भनेपछि काँग्रेस र एमालेको मुख्य दोष छ तत्काल।
अब कोलिसन गभर्मेन्टको हिसाबले त्यहाँ अब काँग्रेस पनि भएको नाताले काँग्रेस पनि मुछिने कुरा भयो, तर मेन चाहिँ त एमाले र त्यसमा पनि अझ केपी ओलीको प्रमुख हात रह्यो।
हस्, मुख्य दोषी काँग्रेस र एमाले।
त्यसमा त्यो मैले यहाँ कुरा जस्तो कि अलिकति म कुरा गर्छु कि जस्तो कि जेनजीले भाद्र 23 गते जुन मैले सर्टकटमा भन्नु पर्दाखेरि जुन एउटा सबै दल र विशेष गरी चाहिँ एउटा राज्यको चाहिँ सञ्चालनको संयन्त्र व्यवस्थापिका, कार्यपालिका र न्यायपालिका देश सञ्चालन गर्ने यी अङ्गहरू चाहिँ मैले एउटा अङ्ग्रेजीमा एउटा शब्द छ ह्याङ, HANG, hang, जुन जेनजीहरूले चाहिँ 23 गतेको चाहिँ आफ्नो मुभमेन्टमा अगाडि सी थपिदिए।
उहाँले भन्नुभयो प्रचण्ड त जेन्जी नै हुनुहुन्छ।
सी थपेपछि के भयो? चेन्ज भयो। परिवर्तनको आवाजहरू जेनजीले उठाउँदै आएको यो ध्रुव सत्य कुरो हो र यो 23 र 24 गतेको जुन मुभमेन्टलाई अलिकति बेग्लै तरिकाले पनि हेर्नुपर्छ। र 23 गते साँच्चीकै परिवर्तन बोकेरै आवाज बोकेरै आएका शक्तिहरू थिए भनेदेखि 24 गतेको मलाई लाग्छ तत्कालीन माओवादीको चाहिँ अलिकति नकारात्मक तालिम गरेकै शक्तिहरूबाट नै हाम्रो यो विशेष यो देशका सम्पदाहरू चाहिँ हो नष्ट भएको मलाई लाग्छ र यो
10 वर्ष जनयुद्धमा युद्ध लडेका युवाहरूको शक्ति पनि त्यहाँ देखियो होइन? भनेपछि यो सरकारी संरचना ध्वस्त पार्न अलिकति यो आन्दोलनलाई मोड्न चाहिँ माओवादीको भूमिका रह्यो भने त प्रमाण के छ तपाईँसँग?
भूमिका रह्यो। त्यसमाथि पनि प्रमाण जस्तो कि सीसी क्यामेराका फुटेजहरू छन् र त्यो अलिकति तालिम प्राप्त, नकारात्मक तालिम प्राप्त नगरेको मान्छेले त्यस्ता खालका सिंहदरबार र जुन एउटा प्राकृतिक सम्पदाहरूमाथि आगजनी गर्न सक्दैन जस्तो नै सबैलाई लाग्छ।
भनेपछि त्यो नै मुख्य कारण हो जसले आज माओवादी नै रहेन होइन त?
माओवादी नै रहेन। त्यसको कारणले गर्दाखेरि म अलिकति अघि हाम्रो ध्रुवजीले भन्दै हुनुहुन्थ्यो जतिसुकै कुरा गरे पनि एउटा जस्तो कि गठबन्धनको सरकार, एउटा कोलिसन एमाले र काङ्ग्रेसको गठबन्धनको सरकार रहिराख्दाखेरि त्यति बेला म पुष्पकमल दाहाल प्रचण्डले अलिकति जुन एउटा सरकारको चाहिँ सरकारले गरेका क्रियाकलापहरू कस्तो छ, सरकारको मात्रै दोष हुँदैन, प्रतिपक्षको पनि अलिकति भूमिका निर्वाह चाहिँ पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वमा गरेको भएदेखि खास यो अवस्था आउँदैन थियो जस्तो पनि मलाई लाग्छ।
भनेपछि उहाँले आफू चोखिन खोज्नुभयो। ओके, आउने थिएन अब। ओके, थुप्रै आरोपै आरोप झेल्नु पर्यो तपाईँ।
नै, अब आरोपको कुरा त आरोप फगत आरोपको लागि आरोप भन्ने कुरा एउटा हुने भयो। अब होइन नवीनजी, होइन नवीन त्यस्तो होइन, नवीनजीले जे कुरा गर्नुभयो नि फुटेजहरू देखा परे आदि इत्यादि होइन।
खरानी बनाउने ठाउँमा माओवादीको इन्भल्भमेन्ट देखियो।
अब उहाँकै पार्टीको महामन्त्री गगन थापाको घर जलाउनु को गयो, उहाँले पनि त भन्नुभएको छ नि त होइन, हामी भित्रैकाले आदि इत्यादि भन्ने कुरो भएको छ नि। त्यो हुनाले मलाई के लाग्छ भने स्वभावैले चाहिँ प्रतिपक्षी दलको नेता हुनुको कारणले उहाँले भने जस्तो जिम्मेवार ढङ्गले जानुपर्ने कुरामा हाम्रो पार्टीको अध्यक्ष, अहिलेको हाम्रो चाहिँ नेपाली कम्युनिस्ट पार्टीको संयोजक असाध्यै सचेत हुनुहुन्थ्यो। पोखराको कार्यक्रमबाट उहाँले भन्नुभएको छ नि त होइन, हरेक ठाउँमा त्योभन्दा अगाडि पार्लियामेन्टमा आफ्नो चाहिँ विषय राख्ने सवालमा पटक पटक भन्नुभएको छ नि त, स्थिति यस्तो हुँदैछ। त्यो एउटा नेताले वस्तु, परिस्थिति, समय आदि इत्यादि आकलन गर्न सकेन भने त्यो कोही नेता हुनसक्छ, कोही होइन त्यो विषयवस्तु बुझेको हुनसक्छ र? त्यो भन्नाले अब एउटा सामान्य रूपमा चाहिँ
होइन ध्रुवजी, यो भनिदिनुहोस् न, तत्कालीन सरकार केपी ओली नेतृत्वको सरकार जहाँ जसको समीकरणको मुख्य चाहिँ घटक नेपाली काँग्रेस होइन त, नेतृत्व गरिरहेको पार्टी नेपाली काँग्रेस, दुई पार्टीको इन्भल्भमेन्टमा जनता निराश थिए, त्यो ज्वालामुखी भएर विस्फोट भएर जेन्जीको नाम आयो भन्नुभयो।
हो हो
के के मिस्टेक गर्नुभयो उहाँले सरकारमा रहेर?
नै त्यो कुरो ठिक छ, तर विषय के छ भने तपाईँले भने जस्तो जुन दुई पार्टीको कोलिसन भयो नि, त्योभन्दा अगाडि त हाम्रो पार्टीको नेतृत्व होइन, हाम्रो प्रचण्डको प्रधानमन्त्रीका मतलब चाहिँ थियो। त्यति बेलामा जुन खालको एउटा वेल सर्भिस डेलिभरी भइराखेको थियो नि,
गृहमन्त्री रवि लामिछाने हुनुहुन्थ्यो।
गृहमन्त्री त पछि हुनुभयो थोरै समय, तर त्योभन्दा प्रचण्ड त प्रधानमन्त्री हुनुहुन्थ्यो। त्यति बेला जुन खालका कामहरू, जुन खालका चाहिँ जनताले छाम्ने होइन, मतलब चाहिँ अनुभूति गर्ने खालका जुन भइरहेको थियो नि, भ्रष्टाचार विरुद्धको चाहिँ कारवाही, सुशासनको चाहिँ अभियान, विकास निर्माणका कुराहरू आदि इत्यादि, त्यो सबै भएको थियो नि त। अलिकति आशा त्यहाँनिर थियो। स्वभावैले नयाँ चाहिँ युवाहरूमा अथवा नयाँ होस् भन्ने मान्छेहरूमा त अलिकति चाहिँ थियो, किन भन्दाखेरि यो पोलिटिकल सिस्टम जे छ हाम्रो त्योबाट अलिअलि वितृष्णा चाहिँ भएकै थियो। र त्यसमा अलिकति प्रचण्ड प्रधानमन्त्री हुने बेलामा के थियो भने त्यसलाई चाहिँ करेक्सन गरेर फेरि रिभाइभ हुने काम भएको थियो। तर पछाडि के भयो भने प्रचण्डको सरकार ढालियो, प्रचण्डको सरकार मात्रै ढालिएन कि यहाँ तपाईँको चाहिँ होइन, अब प्रचण्ड लोकप्रिय हुँदै जानुभयो, सरकार लोकप्रिय हुँदै गयो, कामकाज असाध्यै राम्रो हुँदै गयो होइन।
होइन, के इन्टेन्सनले ढालियो
र के भयो भने दुई ठुला दललाई के लाग्यो भने 32 सिटकोले चाहिँ हामीलाई घुमाउने भन्ने खालको हुन गयो होइन। त्यसो हुँदाखेरि त चाहिँ सरकार ढालियो। सरकार ढालिएपछि के भयो त भन्दा सरकार ढालेको लगत्तै, सरकार बनेको लगत्तै उहाँहरूले जुन चाहिँ सम्झौता बुदामा सम्झौता गर्नुभएको थियो होइन, संसद मतलब चाहिँ संविधान संशोधन आदि इत्यादि जे कुरा उहाँहरूले गर्नुभएको थियो त्यो नगरेर उल्टो दिशातिर जानुभयो उहाँहरू। सामाजिक सञ्जाल चाहिँ होइन तपाईँको चाहिँ त अब ब्ल्याकेट गर्ने कुराहरूदेखि लिएर होइन उल्टो दिशातिर जानुभयो होइन। जो चाहिँ के हो त भन्दा अहिलेको माग, अहिलेको आवश्यकताको विपरीत थियो होइन, त्यो उहाँहरूले बुझ्न सक्नु भएन। र सँगसँगै के भयो त भन्दाखेरि यति चाहिँ तपाईँको होइन अब नेपो किड्सको कुराहरू आयो नि, यति हुँदै गयो नि, हुँदा हुँदा के सम्म हुन गयो भने बालवाला प्रधानमन्त्रीको चाहिँ पार्टीको एकजना चाहिँ कुनै एउटा चाहिँ प्रदेशको तपाईँको चाहिँ मन्त्रीले मान्छे हान्दै जान्छ गाडी, ए सामान्य लछार पछार भए मात्रै हो, केही छैन भन्छ आदि इत्यादि। यो एउटा सामान्य नमुनाको विषय के भन्दाखेरि कति हो एटोक्रेसी बन्ने जुन खाल, एटोक्रेट बन्ने जुन खालको चाहिँ तपाईँको चाहिँ परिस्थिति सिर्जना हुँदै गयो, स्वाभाविकले विद्रोह भयो।
भनेपछि तानाशाही प्रवृत्तितिर जानुभयो, त्यो हाबी भयो।
यो कुरा चाहिँ के हो त भन्दाखेरि फेरि प्रतिपक्षी दलको नेता हुनुको नाताले हाम्रो पार्टीको चाहिँ नेता संयोजक कमरेड प्रचण्डले बेला बेलामा चाहिँ सजेसन दिइ नै राख्नु भएको थियो होइन।
अनि त्यो खरानी बनाउने अभियानमा तपाईँहरू संलग्न हुनुहुन्थ्यो भनेर उहाँले
होइन, खरानी बनाउने होइन, हामी यो मुलुकलाई पुनर्संरचना नयाँ ढङ्गले चाहिँ अगाडि बढाउने त्यो नवीन सोचका साथ हामी अगाडि बढेको पार्टी हो नि त नेपाली कम्युनिस्ट पार्टी।
ओके हवस्
त्यो होइन, जस्तो कि एउटा परिवर्तनको लागि जतिसुकै तत्कालीन नेकपा माओवादीले चाहिँ 2052 सालबाट अब उहाँहरूले त भन्नुहुन्छ जनयुद्ध, तर हामीले चाहिँ अहिले पनि मानेका छैनौँ, किनकि हिंसात्मक युद्ध नै भन्छौँ हामी एउटा, किनकि 10 वर्ष त्यो हिंसात्मक युद्धले गर्दाखेरि त्यति बेला परिवर्तनका उहाँले अहिले राम्रो कुरा गर्नुभयो।
जनयुद्ध
त्यो बेला तत्कालीन नेकपा माओवादीले बुर्जो शिक्षाका नाममा धेरै शिक्षालयहरू ध्वस्त बनाउनु भएको छ, हस्पिटलहरू ध्वस्त बनाउनु भएको छ। यो मुलुकलाई 20 वर्ष पछाडि पार्ने तत्कालीन नेकपा माओवादी नै हो।
धकेल्ने काम गर्यो होइन।
त्यो किनकि उहाँहरूको चाहिँ एजेन्डा नै, अहिले म भन्छु कि उहाँहरूलाई म चुनौतीका साथ भन्छु, एउटा बुर्जो शिक्षाको नाममा अहिले माओवादीका चाहिँ जुन राष्ट्रिय कम्युनिस्ट पार्टीका साथीहरू भन्छु म आज, उहाँहरू जस्तो कि 40-45 वर्षको उमेरमा पनि आज त्यही बुर्जो शिक्षालाई समातेर विभिन्न लुकेर एसी पनि दिइराख्ने काम गर्नुभएको छ।
पछि 10 वर्ष जनयुद्धको कुनै पनि
र त्यही बुर्जो शिक्षा काम नलाग्ने थियो भने त्यो बेला शिक्षालय किन ध्वस्त बनाउनु पर्थ्यो,
त्यस्तो होइन, हामी
हजुर
हस्पिटल किन ध्वस्त बनाउनु
होइन होइन
किन
पर्थ्यो, जो देशका
त्यो त
बनाउनु भयो ध्रुव
प्राकृतिक
कुनै कुनै होइन होइन
सर, तुरुन्त जवाब दिइहाल्नुहोस्।
सम्पदाहरू ध्वस्त।
होइन, म जवाब दिन्छु यसमा।
म कुरो गर्दैछु।
म के गर्छु सुन्नुहोस्, अब नै नवीनजी तपाईँले विषय राख्नुभयो, विषय के हो त भन्दा कुनै पनि चिज होइन रिस्ट्रक्चर गर्नका निमित्त, कुनै पनि चिज बन्नका निमित्त कुनै न कुनै ठाउँमा त ध्वंस हुन्छ र त्यो आम जनसमुदायहरूले अपनत्व लिएको चिजलाई तपाईँले हिंसा नभन्नुहोस्।
र
यदि हिंसा हो भने त नेपाली काङ्ग्रेसको इतिहास हेरौँ न, नेपाली काङ्ग्रेसले प्लेन हाइज्याकदेखि लिएर पञ्चायतको विरुद्धमा त आन्दोलन गरेको थियो त, त्यो आन्दोलनलाई त हामी त सेल्युटै गरेका छौँ नि। झापा विद्रोह भयो, झापा विद्रोहको त आन्दोलनलाई हामीले सेल्युटै गरेका छौँ नि। तर एउटा भनिदिनुहोस् कि कुन चाहिँ विद्रोहमा, कुन चाहिँ आन्दोलनमा मान्छे मर्दैन र संरचना ध्वस्त हुँदैन?
त्यो एउटा
एउटा अर्को कुरा हामीले नै हो विचार, सिद्धान्त, एजेन्डा नै त्यो त हो, त्यही त थियो त हाम्रो त झन्।
विचारशील सिद्धान्त र परिवर्तन सहितको चाहिँ हाम्रो चाहिँ एउटा क्रान्ति थियो, थिएन,
अहिले जुन यो नै
थिएन होइन, होइन के थियो
थिएन। जस्तो तथ्य र प्रमाण भन्ने फरक हो ध्रुवजी, तथ्य र प्रमाण भनेको चाहिँ एकदम बिल्कुलै फरक हो।
अहिले सुन्नु न, होइन होइन अहिले जुन अहिले यो मुलुक
पछि उहाँहरूको फेयर चाहिँ थिएन क्रान्ति होइन,
सुन्नुहोस्,
फेयर कहाँबाट फेयर भयो?
फेयर क्रान्ति
जस्तो कि
अनि त्यसो थिएन भने अहिले यो मुलुक जुन एजेन्डामा हिँडेको छ नि, यो त तत्कालीन माओवादी अहिलेको नेपाल कम्युनिस्ट पार्टीको उसमा हिँडेको छ नि त एजेन्डामा,
पछि 10 वर्ष जनयुद्धकै आधारले अहिले मुलुक अगाडि बढेको छ होइन।
सङ्घीय
10 वर्ष
हो नि त एकदम।
लोकतान्त्रिक
जनयुद्धबाट प्राप्त जुन उपलब्धि छ त्यो उपलब्धिको आधारले अगाडि बढ्यो भने
अब अर्को कुरा उहाँले के भन्नुभयो भने नै सुन्नुहोस्,
गणतन्त्र नेपालको
ध्रुवजी
अर्को नै सुन्नुहोस्, अर्को कुरा
त्यति बेला चाहिँ खास गरी नेकपा माओवादी केन्द्र चाहिँ जङ्गलमा चाहिँ गणतन्त्रको कुरा गर्दै गर्दाखेरि चाहिँ नेपाली
है
जङ्गलमा होइन, गाउँ बस्तीमा।
काङ्ग्रेसले चाहिँ नारायण हिटी राजदरबारको गेट अगाडि गणतन्त्रको कुरा नेपाली काङ्ग्रेसले गरेको त्यो प्रमाणित हो नि।
यदि माओवादीको तपाईँको चाहिँ जनमुक्ति सेना हुन्थेन भने चारैपट्टिबाट हामीले भक्तपुर ललितपुरदेखि लिएका ठाउँमा हुन्थेन भने कसरी तपाईँहरू नारायण हिटी अगाडि गएर नारा लाउन सक्नुहुन्थ्यो
जङ्गलभित्र गर्नुभयो, जङ्गलभित्र गर्नुभयो उहाँले नारायण अगाडि
नारायण हिटी
होइन?
भनेपछि
राजदरबारको अगाडि त्यो
त्यो तपाईँहरूले नारायण हिटीमा लाउने तपाईँको
त्यो साहस
राजालाई चाहिँ
चाहिँ के अरे तपाईँको जुलुस पनि या चाहिँ भनौँ न धरना या जे भन्नुहुन्छ तपाईँले, त्यो पनि त हाम्रो ब्याकअप थियो त पछाडि, ठुलो शक्ति थियो नि हामी चाहिँ पछाडि होइन?
थिएन। 19 दिने जनआन्दोलनमा तत्कालीन नेपाली काङ्ग्रेसका सभापति गिरिजा प्रसाद कोइरालाले 12 बुँदे सहमतिका साथ प्रचण्डलाई चाहिँ त्यति बेला तपाईँलाई याद हुनुपर्छ ध्रुवजी, अहिलेका केपी शर्मा ओलीले यो चाहिँ 17,000 मान्छे मार्नेको यो रगत लागेको हातसँग प्रचण्डसँग हात नमिलाउँदै गर्दाखेरि यो मानव सागर चाहिँ मारेर हुँदैन, परिवर्तन चाहिँ विचारले हुन्छ भनेर गिरिजा प्रसाद कोइरालाले 12 बुँदे सहमतिमा हस्ताक्षर त्यति बेला पुष्पकमल दाहाल र प्रचण्डले गरेर चाहिँ
गिरिजा प्रसाद कोइरालाले नै हो प्रचण्डलाई भनेर होइन, प्रचण्डलाई भनेर तपाईँको चाहिँ ल तपाईँहरूले फौजी कारबाहीलाई चाहिँ अगाडि बढाइदिनुहोस् होइन। नै त्यो त जुन चाहिँ
कङ्ग्रेसको एजेन्डामा देश अगाडि बढ्यो होइन। त्यसपछि 10 वर्ष
एकदम यो जुन आजसम्मको
नै
जनयुद्ध
एजेन्डा छ
होइन, उहाँलाई सोध्नुहोस् न कङ्ग्रेसको कुन एजेन्डा हो,
व्यर्थमा गर्नुभयो उहाँले,
हाम्रो यो
के एजेन्डा हो अहिलेको? सङ्घीयता तपाईँहरूको हो, धर्मनिरपेक्षता हो, समावेशिता समानुपातिक हो, केही हो?
सङ्घीय धर्मनिरपेक्ष सङ्घीय धर्म हाम्रो 14-15 सालमा विश्वेश्वर प्रसाद कोइरालाले ल्याएको एजेन्डा हो।
गणतन्त्र पनि तपाईँहरूको होइन नि खासमा भन्ने हो भने।
त्यो कुरा मात्रै
हो, उहाँले ल्याउनु भयो, तर तपाईँहरूले काङ्ग्रेसले त्यसलाई चाहिँ युटिलाइज गरेन नि त, काङ्ग्रेसले त्यसलाई एप्लाई गरेन नि त, होइन?
ए तपाईँले भन्नुहोस् त, जस्तो कि 2064 सालमा हामी आफैले देखेको हो जुन यो ऐतिहासिक संविधान सभाको चुनाव न विगतमा आएको थियो न पछाडि आउँछ, त्यो एकपटक आउने भनेर गर्दै गर्दाखेरि तत्कालीन नेकपा माओवादीले बहुमत लिएर आउँदै गर्दाखेरि त्यो बहुमतलाई पनि त्यो बेला मलाई लाग्छ 4वटा कम्युनिस्ट प्रधानमन्त्री यो देशमा भए, तर संविधान दिन सकेन।
त्यो हाम्रो पिपुल्स वारकै पिरियडमा हामीले उठाएको नारा हो त्यो।
किन दिन सकेन भने विचार थिएन, सिद्धान्त थिएन, किनकि उहाँहरूले आफूले ल्याएको लामो अभ्यास थिएन।
लामो अभ्यास थिएन होइन।
त्यो पछाडि मलाई पनि अहिले याद
त्यो लामो अभ्यास र अनुभव बोकेको
होइन,
छ
पार्टी नेपाली काङ्ग्रेस।
यो संविधान बन्नका निमित्त सबैभन्दा कसैले कुर्बानी गरेको छ भने, सबैभन्दा बढी कसैले कुर्बानी गरेको छ भने त्यो तत्कालीन माओवादी हो र प्रचण्ड हो।
2070 सालमा दोस्रो 2070 सालमा चाहिँ 2070 सालमा दोस्रो संविधान सभाको चुनाव भयो। त्यसमा नेपाली काङ्ग्रेसले बहुमत ल्यायो, स्वर्गीय सुशील कोइराला प्रधानमन्त्री भएर दुवै वर्षमा 2072 साल असोज 3 गते यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको चाहिँ घोषणा भएको हो कि होइन भन्नुहोस् त ल।
अनि प्रचण्ड चाहिँ सुन्नुहोस्, अब सुन्नुहोस् है, प्रचण्ड चाहिँ प्रमुख प्रतिपक्षी दलको नेता हुँदै गर्दा 72 सालमा दोस्रो संविधान सभामा, सुन्नुहोस्, दोस्रो संविधान सभाको बेलामा तत्कालीन माओवादीको होइन एकीकृत नेकपा माओवादीको अध्यक्ष प्रचण्ड प्रमुख प्रतिपक्षी दलको नेताको हैसियतले यदि चाहिँ राम्रो भूमिका नखेलेको भए, यदि चाहिँ सबै दललाई चाहिँ समेटेर नजान खोजेको भए र प्रतिपक्षी दलको हिसाबले चाहिँ होइन बाङ्गिएको अथवा चाहिँ अरू नेगेटिभ रोल खेलेको भए यो बन्थ्यो?
यो हे ध्रुवजी, यो अभिभावकको भूमिका हरेक कालखण्डमा नेपाली काङ्ग्रेसले गरेको छ।
बन्ने थिएन नि। त्यो यो संविधान बन्नको लागि त यो डे वानदेखि चाहिँ माओवादीको र प्रचण्डको चाहिँ के छ त भन्दा भूमिका छ।
ए बाबा, इतिहासलाई कसैले बङ्ग्याएर
जुन भूमिका छ भन्ने कुरा त अहिले प्रश्न
अब
बनिँदैन नि, इतिहास
देखिन्छ त
एकैछिन ध्रुव सर, 10 वर्ष जनयुद्ध त्यतिकै वेस्ट भयो टाइमको
बङ्गिँदैन।
होइन?
होइन, ध्वस्त भयो भनेर उहाँले अघि भन्नुभयो।
कसरी वेस्ट भयो? होइन, कसरी वेस्ट भयो? विश्व जगतले यसलाई चाहिँ स्वीकारेको छ
जब काङ्ग्रेस
ए कसरी भएन?
होइन, विश्व जगतले, युनाइटेड नेसनले होइन।
जस्तो कि यो देश 10 वर्षमा 20 वर्ष पछाडि धकेलेको जुन 2074 सालमा निर्वाचन पछाडि चाहिँ त्यो बेलाको स्थानीय तह, प्रादेशिक तह र सङ्घीय तहले चाहिँ अहिले त्यो बेलाको चाहिँ माओवादीले ध्वंस गरेका चाहिँ भौतिक संरचना बनाउँदै गर्दाखेरि त्यो बेला कति संरचना रहेको हो भने अहिलेको नेपाल कहाँ पुगिसक्थ्यो?
नै त्यो अवस्थामा मतलब चाहिँ होइन, एउटा राज्यले त्यो कन्फ्लिक्टमा जाने वातावरण किन पैदा गर्यो?
त्यो पुनर्निर्माणमा गइरहेछ अहिले। जस्तो त्यति बेला जस्तो सुन्नुहोस्, एउटा
गिरिजाप्रसाद कोइराला नै होइन त्यति बेला, अनि शेरबहादुर देउवा होइन नि त्यति बेला।
परिवर्तन भन्ने कुरो जेन्जी मुभमेन्टको अस्ति हेर्नुहोस् न, 23 गतेको एक दिनको कारणले गर्दाखेरि एउटा परिवर्तन आउँदो रहेछ।
मान्छेहरूलाई चाहिँ तपाईँको चाहिँ अहिले जेनजी मुभमेन्ट किन भयो? अनि तपाईँको चाहिँ 74 76 78जना मान्छे मर्ने गरी जेनजी विद्रोह किन भयो?
तपाईँहरूले भन्नुहोस्, रुकुम रोल्पादेखि
भनेपछि टाउको मूल्य तोकियो,
अनि सुन्नुहोस्, अनि चाहिँ 76 78जना मान्छे मरिरहेछ, अनि उनीहरू चाहिँ चुप लागेर बस्छन्।
सारा गाउँ बस्तीका त्यो बेला चुप लागेको छ। यो देशलाई चाहिँ अर्थतन्त्रमा कसले तहस नहस गर्यो?
तपाईँलाई जनयुद्धको पृष्ठभूमि थाहा छैन, मलाई थाहा भएन, तर
टाउको मूल्य तोक्ने को
मजाले थाहा छ, यसलाई
कुरा के हो भने तपाईँ जनयुद्ध सुरु हुनुभन्दा अगाडि के के भएको थियो ल मलाई भन्नुहोस्।
मजाले थाहा छ, यसलाई हामीले
रुकुम, रोल्पा लगायतका होइन, जाजरको सिन्धुली, गोर्खा लगायतका ठाउँमा मान्छेहरूले म्यास सेक्टर गरे होइन सरकारले।
यसलाई हामीलाई थाहा छ। तपाईँहरू यो जुन
वर्ग सङ्घर्षभन्दा अगाडि नै मान्छेहरूले तपाईँको हाम्रो त्यति बेला 50-60 जना मान्छे मारिसकेका थियो त।
यो म दावाका साथ भन्छु, यो देशपछि पर्नुको कारण एउटा कम्युनिस्टको सिद्धान्तविहीन लडाइँ, दुईवटा प्राकृतिक प्रकोप, 72 सालको महामारी भूकम्प र कोभिड-19ले गर्दाखेरि दुईवटा प्राकृतिक प्रकोप, एउटा मानव प्रकोपकै कारणले गर्दाखेरि यो देश पछाडि परेको।
त्यो विद्रोह हुनुभन्दा अर्को विकल्प थियो? यो विद्रोह हुनुभन्दा अर्को विकल्प थिएन। तपाईँ सुन्नुहोस्, रोमियो अपरेसन, किलो सेरा टू अपरेसनदेखि लिएर तमाम खालका अपरेसनहरूले कसले गरेको थियो त भन्दा त्यतिखेरको सरकारले गरे हो नि त होइन। हो, त्यो चाहिँ गिर्जाहरू र शेरबहादुर देउवाहरूले निम्ताएको
होइन, उहाँले अहिले पनि भन्नुभयो जेनजीकै लिडर हुन् प्रचण्ड, प्रचण्ड जेनजी देख्छौँ हामी।
हो, होइन?
कहाँबाट जेनजी देख्नुहुन्छ तपाईँहरूले? जेनजी देख्नुहुन्छ त हुँदैन त्यो।
प्रचण्डभित्र जेनजी देख्छौँ हामी,
तपाईँहरू त्यो प्रचण्डको अगाडि
प्रचण्डभित्र हामी जेनजी देख्छौँ। किन देख्छौँ भने देख्ने कि उमेरले हो, उमेर एज हेपीका हिसाबले हो, होइन नि,
ए बाबा, नेपाली काङ्ग्रेसले
उहाँले देउवालाई रेस्ट गर्नुहोस् भन्दै हुनुहुन्छ,
हामी तपाईँहरू प्रचण्डको अगाडि खोक्ने हिम्मत तपाईँहरूसँग
गगनहरू आउनुहोस् भन्दै हुनुहुन्छ।
होइन?
छैन। तर हामी हेर्नुहोस्, परिवर्तनको लागि ल जेनजीले परिवर्तन खोजिरहेछ, एउटा उमेर समूह खोजिरहेछ, वैचारिक नेतृत्व खोजिरहेछ भनेर आज भ्रिकुटी मण्डपको भेला हेर्नुहोस् न ल।
खोक्ने होइन, मजाले आँखामा आँखा जुधाएर प्रचण्डसँग कुरा गरिन्छ। हेर्नुहोस् ल, ठिक छ। त्यसो हो भने तपाईँको चाहिँ सुन्नुहोस्, तपाईँको चाहिँ 23 र 24 गतेको विद्रोहपछि यो मुलुकमा यो देशैभरि आमसभा गर्दै, सातै प्रदेशमा आमसभा, ठुल्ठुला जनसमुदायको उपस्थितिमा आमसभा गर्दै यो मुलुकलाई यहाँसम्म लिने, अनि तपाईँको चाहिँ अहिले चुनावको वातावरण बनाउने को उसले देउवाले बनाउनु भयो, केपी ओलीले बनाउनु भयो, होइन?
तर तपाईँहरूको ल ए ध्रुवजी, जस्तो कि नेकपा माओवादीले हो यो जेनजी मुभमेन्टले नेकपा माओवादीबाट नेपाली कम्युनिस्ट पार्टी बना भनेकै होइन, चिन्ह चेन्ज गर भनेकै होइन, तपाईँहरूको बात चेन्ज गर भनेको होइन, कर्म चेन्ज गर्नुहोस्, पात्र चेन्ज गर्नु सक्नुहुन्न भनेर यो जेनजी मुभमेन्टको चाहिँ माग त त्यो हो नि त।
देउबा त त्यो बिचमै सिद्धिसक्नु भएको थियो, होइन? केपी ओली भागेर कहाँ चाहिँ सुपारी टारमा पुग्नुभयो भागेर, हो कि होइन? कर्म असाध्यै राम्रो छ हाम्रो, होइन होइन? हो, त्यो माग त हामीले उठाएको छौँ। मैले अगाडि फेरि पनि भने नि, जेनजीले उठाएका माग आजभन्दा हामी 2 दशक अगाडि नै उठाइसकेका माग हो त्यो।
प्रचण्डको चाहिँ हिजो नेकपा माओवादीको अध्यक्षको ठाउँमा संयोजक, पात्र उही, अनि चाहिँ नेकपा माओवादीको ठाउँमा नेपाली कम्युनिस्ट पार्टी। यो त यस्तो हो, क्रिमिनल र क्राइम भन्छ नि, अपराध र अपराधी फरक हो।
बन्छ त्यो त
अपराध भनेको कुनै अपराधीले काम नबिगारेसम्म अपराध हुँदैन।
होइन के? नै तपाईँले नै सुन्नुहोस्, तपाईँले प्रचण्डलाई अपराधी भन्नु खोज्नु भयो
जस्तो मैले भन्न खोजेको त्यो त्यति बेला चाहिँ
होइन? नै अपराधी भन्नु खोज्नु भयो प्रचण्डलाई?
मैले प्रचण्डलाई अपराधी भन्न खोजे होइन, तर पनि मैले
अनि के अनि बिना सन्दर्भ तपाईँ किन क्रिमिनल र चाहिँ क्राइमको कुरा लिएर आउनुहुन्छ यहाँ?
ए बाबा मैले भन्न खोजेको जस्तो यो नेपाली कम्युनिस्ट पार्टीको नामले बिगारेको हो।
क्रिमिनल र क्राइमको कुरा गर्नुहुन्छ नि यो मुलुकमा सबभन्दा काङ्ग्रेस पार्टीले गरेका छ यहाँ, एमालेहरूले गरेका छन् यहाँ, होइन?
पुष्पकमल दाहाल प्रचण्ड पहिला नाम थियो, प्रचण्ड पछि
त्यो त हाम्रो कन्सर्नको कुरा हो नि। हामी कुन नाम के राख्ने भन्ने कुरा त हाम्रो कुरा हो, तपाईँले किन टाउको दुखाइ,
होइन। त्यसो भए नेपाली काङ्ग्रेसले पनि अहिले एजेन्डा बनाउँछ होला नि त।
होइन?
नेपाली काङ्ग्रेसले चाहिँ अर्को फलानु काङ्ग्रेस राखौँ, यसले जेनजीले यो खोजेको थियो।
नै
होइन, प्रचण्डले
अहिले
त्यो त तपाईँले बनाउनुहोस् न, त्यो त तपाईँहरूको कुरा हो नि।
किन गरिरहेछन्? एउटा एकपछि अर्को नयाँ किसिमको
नेपाली कम्युनिस्ट पार्टी राख्ने हाम्रो कुरा हो नि, जनताको कुरा हो नि यो।
मैले भन्न खोजेको जेनजी मुभमेन्टले नाम चेन्ज गर भने होइन, काम चेन्ज गर
होइन, प्रचण्डज्यूको
हो, काम चेन्ज गर भने हो, त्यो काम हाम्रो पार्टीबाट भइरहेको छ, अध्यक्षबाट भइरहेको छ हाम्रो।
अश्विनजी, प्रचण्डज्यूको जुन एउटा यो रूपान्तरणको अभियानमा अनि एउटा जस्तो एउटा एकपछि अर्को पार्टीको निर्माण गर्ने धेरै यो जुन भइरहेछ नि प्रचण्डज्यूको नेतृत्वमा, किन यस्तो भइरहेछ तपाईँको विचारमा?
होइन। मेरो विचारमा जतिसुकै कुरा गरे पनि जस्तो कि नेपाली काङ्ग्रेसले एउटा डेमोक्रेटिक, मोस्ट डेमोक्रेटिक पार्टी भएको हिसाबले यो अभ्यास गरो। हाम्रा एक किसिमका जुन जेनजी लिडरहरू नै म भन्छु, नेपाली काङ्ग्रेसका केन्द्रीय कार्य समितिभित्रैबाट यो जेनजी मुभमेन्ट हुनुभन्दा अगाडि नै सरकारलाई दिएको समर्थन फिर्ता गर भनेर चाहिँ सडकबाट भनेका छन्, सदनबाट भनेका छन्। र हाम्रो पार्टीको आदरणीय सभापतिज्यूसँग
हामीले त भन्दै आयो नि झनै यो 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 गठबन्धन नै अप्राकृतिक छ भनेको हो नि हामीले, उहाँले सुन्नु भएन।
ए बाबा, खास गरी त यो
अनि तपाईँले मोर डेमोक्रेटिक पार्टी भन्नुभयो नि, अनि कुन चाहिँ लोकतन्त्रमा दुईटा ठुला दलहरू मिलेर सरकार बनाउँछ?
गठबन्धनको पक्षमा त त्यति बेला मैले मेरो सामाजिक सञ्जालमा पनि हेर्नुहोस्, कुनै पनि हिसाबमा सरकार निर्वाचनमा गठबन्धन गर्नु हुँदैन भन्ने खालको
त्यो कुनै डेमोक्रेटिक वे हो?
ओके, अब
हाम्रो
त्यो चाहिँ हामी निर्वाचनमा हाम्रो पनि त्यही
निर्वाचनमा नेपाली कम्युनिस्ट पार्टी
लिडरहरूको त्यही
हो कुरा
निर्वाचनमा अब नेपाली कम्युनिस्ट पार्टी गठन गर्छ?
गर्दैन, बिल्कुल गर्दैन। राष्ट्रिय सभामा देख्नुभयो नि हामीले गठबन्धन गऱ्यौँ।
नेपाली काङ्ग्रेसको त एजेन्डा नै छ त, नीति तथा कार्यक्रममा छ।
अहिले काङ्ग्रेस र एमालेहरूले त राष्ट्रिय सभामा गठबन्धन गर्नुभयो, उहाँहरूले सिट बाँडफाँड गर्नुभयो।
होइन, एकछिन, तपाईँसँग के एजेन्डा छ यो देशलाई? किनभने नेपाली काङ्ग्रेसले सक्छ कि नेपाली कम्युनिस्ट पार्टीले सक्छ नेतृत्व गर्ने?
नेपाली कम्युनिस्ट पार्टीले सक्छ।
नेपाली काङ्ग्रेस हिजोको दिनमा पनि
अहिलेसम्म आएको एजेन्डा आदि इत्यादि हेर्नुहोस् न,
कसको नेतृत्वमा स्पष्ट भन्नु, जसरी राजसभाले बालेन शाहलाई प्रधानमन्त्री क्यान्डिडेटको रूपमा अगाडि सार्नु भएको छ स्पष्ट रूपले
यो निर्विकल्प कुरा हो नि प्रचण्ड अबको प्रधानमन्त्री हो भन्ने कुरामा।
ओके, कङ्ग्रेसमा
नेपाली काङ्ग्रेसको प्राइम मिनिस्टर, अब यहाँ के मैले नामै लिनु पर्दैन, यो यहाँको अहिलेको जुन विशेष महाधिवेशनले सारा यो देश र अन्तर्राष्ट्रिय जुन हाम्रो चाहिँ नेपालबाटै बसेर उहाँ गएर विभिन्न पेसा व्यवसाय गर्नुभएका आदरणीय युवा वयस्क सबै महानुभावहरूले मैले भनिराख्न, यो तपाईँको स्टुडियोमा आएर मैले पात्रको नामै भन्नु पर्दैन, हामी पात्रमा सती पनि जाँदैनौँ।
स्पष्ट भयो।
सबैले भनेको एउटा साझा म्यान्डेट नै अहिले
अनि तपाईँको अनुहारले गगन थापा भन्दैछन्।
भृकुटी मण्डपबाट आएको छ। अब होला साझा धेरैले भनेको
अश्विनजी, तपाईँको अनुहारले गगन थापा भनेर भनिरहेको छ।
मेरो अनुहार, मभन्दा अगाडिको अनुहार त भृकुटी मण्डपमा जेनजी मात्रै छैन, अनुभवी पुस्ता पनि छ, मभन्दा पछाडिको पुस्ता पनि छ। परिवर्तन पार्टी चेन्ज गरेर हुने होइन, नाम चेन्ज गरेर होइन, तिमीहरूले काम चेन्ज गर्नुपर्छ। साँच्चीकै जेनजीहरूले त यो देशमा त यो 23 गते जतिसुकै कुरा गरे पनि त्यो हामीले जिम्मा पनि लिनुपर्छ।
ओके, चेन्ज गरेर हुँदैन, नाम चेन्ज गरेर पनि हुँदैन, अनि पार्टी चेन्ज गरेर पनि हुँदैन, माओवादी नै हुनु पर्थ्यो।
कतिपय कुराहरू जिम्मा पनि लिनुपर्छ। जस्तो विचार
तपाईँको ओरिजिनालिटी त माओवादी हो नि।
होइन होइन, अब यो कुरा चाहिँ तपाईँले सतही कुरा हो, यो अलि भेगमा जाँदा अलि चाहिँ जाँदाखेरि
ओके, अब भेगमा जाउँ, स्पष्ट पारिदिनु न, किनभने उहाँलाई पनि अलिकति स्पष्ट पर्नुहुन्छ उहाँ पनि।
होइन, पहिलो कुरा त उहाँले हाम्रो पार्टीको चाहिँ होइन नाम परिवर्तन गर्ने कुरामा चिन्ता व्यक्त गर्नुभएको छ, तपाईँले चिन्ता गर्नु पर्दैन।
23 गतेको
किन भन्दाखेरि हाम्रो आइडियोलोजी, हाम्रो दर्शन भनेको मार्क्सवाद हो, मार्क्सवाद लेनिनवाद हो होइन, हामीले त्यो कुरालाई मानेर आएका छौँ।
मैले भन्न खोजेको होइन, जेनजीहरूको भावना चाहिँ
त्यसो गर्दाखेरि अब विभिन्न खालका नाम पछाडि किन फुर्को टुङ्गाउनु पर्यो, फुर्को किन टङ्गाउने?
यो मेरो
नेपाली कम्युनिस्ट पार्टी भनेपछि आम भयो, बृहत भयो, दर्शनका हिसाबले, एजेन्डाका हिसाबले होइन।
कङ्ग्रेसको एउटा तारा लग्नुभयो नि तपाईँहरूले त।
होइन, यो त हाम्रो तारा त हाम्रो यो कङ्ग्रेसको तारै होइन नि,
होइन, यो तारा अब सँगसँगै मलाई लाग्छ आगामी दिनमा यो तारा पनि यता
कङ्ग्रेसको झन्डामा जुन चारवटा तारा छन्, एउटा तारा यता गयो।
होइन, यो हाम्रो कम्युनिस्ट पार्टीको हो, ठिक छ, तपाईँहरूको जस्तो लाग्छ, किन भन्दा हामी तपाईँको पनि भावना समेटेका छौँ, आम मुलुकको भावना समेटेका छौँ होइन।
हामीसँगै आउने तारै जस्तो पो लाग्छ मलाई। छैन, हाम्रो त चारवटा तारामा हाम्रै भावनासँग जोडिनु भयो नि त, एउटा तारा चाहिँ लगे त
होइन, किन भन्दाखेरि यो चाहिँ जुन तारा मैले टोपी लगाएको छु नि, यो तारा भनेको हाम्रो यो चाहिँ आदर्श हो, कम्युनिस्ट पार्टीको आदर्श हो यो, होइन।
अनि जनताको के छ पछिल्लो राय? जस्तो प्रचण्डज्यू देशभर दौडामा जानुभयो होइन, जेनजी आन्दोलनपछि प्रचण्ड पछिका जस्तै जनार्दन सरोवर भागेर जानुभयो, तपाईँ लखेट्नुभयो,
अब हो लखेटै होइन, कसरी लख्ने? लखेटै होइन, उहाँ आफै जानुभयो
युवाहरू सबै कहिले कुनै समय बाबुराम लखेटिए, कुनै समय
होइन। त्यो त अब यस्तो छ, विचार नीति सिद्धान्तमा अडग नभएपछि त मान्छे भाग्छ त
विप्लवहरू लखेटिए। यो खासमा प्रचण्ड बाहेक अरू कसैले त्यहाँ चाहिँ अध्यक्षता गर्न नसक्ने, नेतृत्व गर्न
होइन।
होइन।
नसक्ने।
होइन, प्रश्न मेरो कुरा म गर्छु नि त, मेरो पार्टीको कुरा म गर्छु क्या होइन, मेरो कुरा पार्टी म गर्छु।
ध्रुवजीले भने जस्तो साँच्चीकै अहिले तपाईँले भने अनुसार जेनजीको भावना बुझ्ने जति कम्युनिस्ट पार्टीले लखेट्ने हामीलाई पनि चिन्ता लाग्छ नि, किन लाग्दैन?
छैन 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 छैन, तपाईँ नआत्तिनुहोस्, छैन।
तपाईँले
हामी अहिले जुन बृहत पार्टी बनाएका छौँ नि, अब चुनावमा हेर्नु होला, हामी एक नम्बर पार्टी भएर आउँछौँ, हेर्नु होला। अहिलेसम्म 17, आजै मात्रै पनि तपाईँको राष्ट्रिय सभागृहमा एउटा ठुलो कार्यक्रम हुँदैछ।
अब भनेपछि कङ्ग्रेसको बिजोग हुँदैछ होइन, कङ्ग्रेसको बिजोग हुनेवाला छैन त त्यसो भए।
कङ्ग्रेसको मलाई लाग्छ बिजोगै हुने भयो त। अब अहिले तपाईँको चाहिँ त दुई फ्याक छ, पार्टी फुट्छ कि भन्ने, पार्टी फुट्ने डिलमा गइसकेको छ होइन।
यसलाई फोड्ने होइन, यो जोड्ने पहल हो हाम्रो,
यो के हो त भन्दाखेरि नफुटोस्, हाम्रो पनि शुभकामना छ,
आश्विनजी, जब
जोड्ने होइन।
नफुटोस्
तपाईँको सभापतिमाथि अट्याक भयो होइन शारीरिक रूपले, त्यो चाहिँ एकदम निर्मम घटना पनि थियो भनौँ, सबैले पछिल्लो समयमा त्यो यस्तो हुनु हुँदैन थियो भन्ने कुरा पनि।
हो
जब बाहिर स्वास्थ्य उपचारको लागि जानुभन्दा अगाडि उहाँले आफ्नो शक्ति चाहिँ उपसभापति उहाँलाई दिनुभयो होइन, र सँगसँगै आफू बाहिर जाँदै गर्दा म अब यहाँ एक्टिभली गर्दिनँ भन्ने मान्छे अहिले त पुरै एक्टिभ देखिराख्नु भएको छ उहाँ। के हो खास रहस्य के रहेछ भित्री?
होइन। प्रजातान्त्रिक लडाइँमा लामो योगदान गर्नुभएको शेरबहादुरज्यूलाई म त्यो बेला पनि भौतिक रूपमा आक्रमण गर्नु हुँदैन नै थियो भन्नेमै हो हामी। तर गरिसकेपछि अहिले सारा यो परिवर्तनको मुभमेन्ट हेर्दै गर्दाखेरि हाम्रो त जस्तो जतिसुकै कुरा गरे पनि आन्तरिक एउटा रक्त सञ्चार गर्ने भनेको हाम्रो तल वडादेखि केन्द्रको महाधिवेशनै हो। 4 वर्ष यो चौथो वर्ष पुग्दै गर्दा अघि नै पनि मैले भने, त्यो भन्दै गर्दाखेरि यो अधिवेशनबाट नयाँ नेतृत्व लिएर आइज भनेको छ, एउटा जेनेरेसनले भनेको छ नि त। जेनजी पनि कुनै ब्रह्माण्डबाट आएको होइन नि, हाम्रै भाइ बहिनीहरू हुन्।
उहाँहरूले त मान्नु भएन नि, उहाँहरूले त मान्नु भएन।
उहाँहरूले मान्नु भएन, हामीले त मान्नु पर्यो नि। जस्तो एउटा मुभमेन्टले ल्याएको, एउटा रिभोल्युसनले ल्याएको कुरालाई त मान्नु पर्यो।
के अरे के
उहाँहरूले नराम्रो कुरा गर्नु भएको छैन, पर्यो, एकदम पर्यो।
भनेपछि एमाले र कङ्ग्रेसबाट पाठ सिक्नु पर्यो नि त नेपाली कम्युनिस्ट पार्टीले। अब म अब रोकिहालेँ,
किनकि
होइन, हाम्रोबाट सिक्नु पर्यो
नेपाली कम्युनिस्ट पार्टीले पाठ कहिले सिक्ने अब? या होइन तपाईँहरूको आन्तरिक रूपले रातारात भइसक्यो अधिवेशन।
ने। पाठ भने के हो? नै पाठ भने के हो?
जेनजीले जुन तरिकाको विद्रोह गरे, विद्रोहपछि तपाईँहरू अधिवेशन गर्नुहोस्, नयाँ फ्रेस क्यान्डिडेट ल्याउनुहोस् र अलि युवालाई मौका दिनुहोस्।
त्यस्तो होइन। जेनजीले जे मुद्दा उठाएका थिए, जेनजीले मान्छे फेर भने होइन नि त, कर्म फेर भने हुन्, काम राम्रो गर भने हुन्। जुन काम प्रचण्ड मार्फत भइराखेको थियो त्यो पनि अर्को कुरा के छ भने फेरि हामी होइन, अब त्यो चुनावी प्राविधिक कुरा हो नि, हामीले लिन्छौँ नि त होइन, त्यो प्राविधिक कुरा हो।
अनि चिन्ह पनि फेर भने होला जेनजीले, होइन? त्यो हुँदैन। जस्तो
त्यसो भएको हुनाले मलाई के लाग्छ भने अनि अहिले जुन जेनजी मुभमेन्टको बेलामा, जेनजी विद्रोहको बेलामा झन्डै संविधान रियल भइराखेको बेलामा, सरकार राज्य नरहला भन्ने बेलामा देउबा कहाँ आउनुहुन्थ्यो, केपी कहाँ आउनुहुन्थ्यो, तर कम्तीमा पनि चाहिँ हाम्रो पार्टीको अध्यक्ष त राष्ट्रपतिसँग, सुरक्षा निकायका प्रमुखहरूसँग बसेर रातभरि नसुतेर सारा कुरालाई चाहिँ होइन व्यवस्थापन गरेर आउनुभयो नि,
सुप्रिमो पनि त भागाभाग त पऱ्यो नि त। 10 वर्ष जनयुद्धमा जुन किसिमको उहाँको एउटा शक्ति थियो, जसरी उहाँलाई हेरिन्थ्यो, अस्ति जेन्जीको आन्दोलनमा त ज्यान जोगाउन
होइन भागाभाग त यस्तो नै भागेर कहाँ जानुभयो उहाँ? घरमै त हुनुहुन्थ्यो क्या, भागेर कहाँ जानुभयो र?
मैले ध्रुवजीलाई यहीबाटै धन्यवाद दिएँ।
कोही जानु भएन नि त भागेर।
23 गतेको जेन्जीका ती मागहरू सारा कुराहरू नेपाली काङ्ग्रेसले सम्बोधन गर्छ, गर्नु पनि पर्छ। तर 24 गतेको चाहिँ अहिले तपाईँले भन्नुभयो हामीले जिम्मा दियौँ, हामीले नेपाली कम्युनिस्ट पार्टीलाई नै जिम्मा दियौँ त
त्यसमा चाहिँ उहाँहरूको
सो होइन, 23 गतेको जिम्मा हामी
24 गतेको चाहिँ।
24को जिम्मा
23को चाहिँ हामी लिन्छौँ, त्यो 23को हामीले, मैले सुरुमै भनेको त्यसो हो भनेदेखि
अनुभव हामी लिन्छौँ भन्नुभयो त उहाँ केपीले भने कहीँ देउवाले भने हामी 7वटै प्रदेशमा गएर लाखौँ जनताले परिचालन गरेर हामीले भन्यौँ नि 23 गतेको जेनजी मुभमेन्टलाई हाम्रो समर्थन छ। अध्यक्षले त प्रचण्डले त धेरै ठाउँमा भनिसक्नु भएको थियो नि त।
होइन, 23को हामी जिम्मा लिन्छौँ, 24को चाहिँ माओवादीले लिनुपर्छ भन्।
24 गतेमा जुन हाइज्याक भयो नि
त्यो 23को हामीले जिम्मा लिएकै
त्यस
होइन, कुन
हामी र उ गर्ने कुरै होइन नि, होइन
स्थितिमा सडक चौतारी सारा कुरामा चाहिँ एउटा बहस, विचार, प्रश्न
आश्विनजीको यो प्रतिक्रिया कहाँबाट आयो? उहाँले जुन तरिकाले अहिले उठाउनु भयो, 24को जिम्मा माओवादीले लिनु पर्यो,
उहाँहरूले लिनु पर्यो, हामी किन लिने? सरकारमा जो छ, सरकारमा जुन पार्टीले सरकार चलाइरहेछ, जसका कुकर्मका कारण यो विद्रोह भएको छ, अनि उहाँहरूले नलिएर हामी लिने कुरा हुन्छ? हामी त प्रतिपक्षमा छौँ, हामी जनतासँग छौँ, बाहिर छौँ नि हामी त, हो कि होइन?
तपाईँहरूले मात्रै नले पनि म समग्र कम्युनिस्ट पार्टीले 24को जिम्मा लिनुपर्छ भन्छु। ल, समग्र 24को चाहिँ
समग्रको कुरै छैन यहाँ। समग्र हामीले तपाईँले चाहिँ समग्र भनेर एमालेसँग नदान्नु न।
होइन, त्यो त किनकि मैले अघि नै पनि मैले भने यो जतिसुकै कुरा गरे पनि यो देशका यी नयाँ शक्ति सारा जे जे जन्मे पनि 8848 मिटर उचाइ गरेको चाहिँ एउटा चाहिँ हिम श्रृङ्खला विश्वको सर्वोच्च चाहिँ एउटा चाहिँ हिमाल यही देशमा छ।
एउटा
सगरमाथाबाट चाहिँ बगेको एउटा चाहिँ नदी यो चाहिँ लोकतान्त्रिक पार्टी नेपाली काङ्ग्रेस होस् या कम्युनिस्ट अरू सारा नयाँ शक्तिहरू एउटा शाखा खोलाहरू हुन्, यो नेपाली काङ्ग्रेस नै हो।
अरू खोला मुख्य धार चाहिँ नेपाली काँग्रेस, अरू चाहिँ सबै हाँगा बिगाहरू भनौँ न है।
यसमा प्रश्न मरेको छैन, विचार मरेको छैन, सिद्धान्त मरेको छैन अझै पनि।
यस्तो छ अहिले मुख्य होइन, मेन स्ट्रिम भनेको अहिलेको नेपाली कम्युनिस्ट पार्टी हो। जब जब यो मुलुकमा सङ्कट पैदा हुन्छ तब तब प्रचण्ड चाहिँ समाधान भएर निस्किनुहुन्छ। चाहे चाहिँ तपाईँको चाहिँ संविधान बनाउने बेलाको कुरा होस्, चाहे चाहिँ भूकम्प जाने बेलाको कुरा होस्, चाहे कोभिडको कुरा होस्, चाहे चाहिँ यो जेनजी विद्रोहको बेलाको कुरा होस्, जति जति बेलामा यो मुलुकमा सङ्कट पैदा हुन्छ नि, समाधानको रूपमा प्रचण्ड अगाडि आउनुहुन्छ त। यो कुरा त मान्नु पर्यो नि। र नेपालको शान्ति सम्झौताको एकमात्र जीवितकर्ता हो उहाँ।
धेरैलाई प्रधानमन्त्री पनि बनाउनु भयो नि प्रचण्ड।
मूल स्ट्रिम त प्रचण्ड हो नि अहिले, मूल स्ट्रिम त नेपाली कम्युनिस्ट पार्टी हो नि अहिले, हो कि होइन?
समस्या जन्माउने बेलामा म प्रचण्डलाई मान्छु, तर समाधान गर्ने अहिले पनि इतिहास हेर्दै गर्दाखेरि हुन्छ। जुन राणा शासन पछाडिका दिनहरूमा प्रजातन्त्र स्थापना, पुनर्स्थापना, जनमत सङ्ग्रह, जनआन्दोलन, 62-63 सालका आन्दोलन, यो जुन ल्याएका परिवर्तनका यी परिवर्तनहरू तपाईँ हामीले भनेर हुँदैन, आम नागरिकलाई थाहा छ।
पञ्चायत कालदेखि पछाडि काङ्ग्रेसले त्यस पछाडि एमाले सबै उब्जाएका यिनी समस्याहरूलाई बरु प्रचण्डले हल गरे भन्नुहोस् न, विषय त यतापट्टि होला नि।
यी परिवर्तनको संवाहक नेपाली काङ्ग्रेस हो। यसले प्रश्न मात्रै गर्दैन, त्यसको समाधान पनि गर्छ। त्यो सारा देशवासी नागरिकहरूलाई थाहा छ।
अहिलेसम्म तपाईँ बोल्दै गर्दाखेरिसम्म पनि स्पष्ट नीति र नेतृत्व छैन भनेर अहिले सङ्घर्षमा हुनुहुन्छ नि।
मजाले छ, नीति छ, नीति सिद्धान्त ती सारा कुरै हुँदै गर्दाखेरि अलिकति समयानुकूल संशोधन हुँदै जानुपर्छ।
अब कस्तो नीति आउँछ, कसको नेतृत्वमा नेपाली काङ्ग्रेस अगाडि बढ्छ? अश्विनजी ठ्याक्कै भनिदिनुहोस् न।
2072 सालमा लिखित संविधान पनि हाम्रो भनाइ त समयानुकूल चाहिँ एउटा संविधान कुनै पनि शिलालेखमा लेखेको स्थायी लेख होइन, समयअनुकूल परिमार्जन संशोधन गर्दै लाने दस्तावेज हो।
पछि नेतृत्व परिवर्तन हुन्छ विशेष महाधिवेशनबाट, होइन त?
विशेष महाधिवेशनबाट होस् अथवा चाहिँ सरसल्लाह, अहिले वार्तामै हुनुहुन्छ, सरसल्लाहमै जे जे भए पनि नेतृत्व नयाँ आउँछ। यति कुरामा ढुक्क हुनुहोस्। नयाँ आए सँगसँगै हाम्रा
अनि विश्वप्रकाश शर्माज्यूले भनिसक्नु भयो, अबको विश्वप्रकाश शर्माज्यूले त भनिसक्नुभयो अहिले विशेष महाधिवेशनकै उसमा पनि दुईजना पात्रलाई हेर्दै गर्दाखेरि उहाँले त स्वत गगन थापा नै सभापति है अब भनेर मेरो तर्फबाट समर्थन छ भनिसक्नुभयो भने चाहिँ तपाईँ
महामन्त्री द्वयले नेपाली काङ्ग्रेसको विभिन्न विधानलाई नै पनि संशोधन गरेर चाहिँ होइन, विश्वप्रकाशज्यूले मात्रै नभइकन आम नागरिकहरू र विभिन्न चाहिँ फरक पार्टीका चाहिँ अलिकति जेन्जीको नेतृत्व गर्छु भन्ने मान्छेले पनि अलिकति शुभकामना, राष्ट्रिय कम्युनिस्ट पार्टीकै पनि केही मान्छेहरूले मैले सामाजिक सञ्जालमा देखेँ, तपाईँहरूले हिम्मत गर्नुभयो, आँट गर्नुभयो, हामीले यो आँट कम्मर कस्दै गर्दाखेरि हामीलाई पार्टीबाट निकालियो भन्ने खालको चाहिँ त्यो सन्देशहरू मैले हिजै मात्रै पनि सामाजिक सञ्जालमा
प्रतिनिधि पछि एमाले तत्कालीन माओवादी सबै युवा नेताहरूले तारिफ गरिरहेछन् होइन त गगन र विश्वको आँटलाई।
सबै तारिफ गरिरहेछन्। त्यो हामीले आवाज,
त्यो आँट र त्यो मुटु उहाँहरूमा देखिएन।
होइन यसो हो उहाँहरूको अब के हो भने होइन
हिजो थियो, 10 वर्ष जनयुद्धमा मुटु थियो, बलियो थियो, तर पछिल्लो समय कमजोर भयो।
अहिले पनि मुटु छ त, अहिले मुटु कहाँ गएको छ? अहिले पनि मुटु छ। मैले भन्न खोजेँ उहाँहरूको जुन नियमित महाधिवेशन हुने खालको थियो, नियमित महाधिवेशन उहाँहरूको हुने बेला नै भएको थियो।
गएको भनेकै छैन भने कमजोर भयो भन्नु। हजुर
त्यो भएन अहिले त्यो नभइसकेपछि विशेष महाधिवेशनमा आउनुभयो र महामन्त्री दुवैले एउटा होइन एउटा खालको पहल कदमी लिनुभयो, त्यो उहाँहरूको पार्टीको कुरा हो। बाहिरबाट हेर्दा ठिकै छ भन्ने नै छ होइन।
होइन, गगनजी, गगन थापाज्यू चाहिँ सभापति बन्ने कतिको सम्भावना छ तपाईँको यसो हेर्दाखेरि वस्तुस्थिति?
अब हामीलाई त के लाग्ने हो भने एउटा चाहिँ होइन पार्टीको हैसियतले खासमा काँग्रेस चाहिँ नटुक्रियोस्, हाम्रो शुभकामना छ र राम्रो होइन, हामीलाई त्यस्तो होइन, अझ नयाँ परिष्कृत भएर आओस्, जेन्जीका मुद्दादेखि लिएर हरेक कुरा अहिले जे चिज छन् यसलाई चाहिँ अझ एडप्ट गरेर जाने खालको होस्, हाम्रो त त्यो शुभकामनै छ नि
टुक्रिए झनै राम्रो, सजिलो हो।
त्यो शुभकामना मलाई लाग्छ यो फागुनको 21 गतेपछि पनि तपाईँहरू शुभकामना दिन तयार हुनुहोस्।
होइन।
कस्तो के 21 पछि
नेपाली काँग्रेस यो मुलुकको पहिलो पार्टी नै बनेर आउँछ। जेन्जीले चाहिँ यो लोकतन्त्र, यो चाहिँ संविधान ठिक छैन, यो चाहिँ तिमीहरूका गलत कामहरू मात्रै सच्याएर जाऊ भनेर त्यो मुभमेन्टले चाहिँ नेपाली काङ्ग्रेसलाई, नेपाली काङ्ग्रेस पार्टी गलत कहिले जेन्जीले भनेन नि।
न पहिलो कुरा चुनावमा जाउँ अश्विनजी होइन, चुनावमा जाउँ, चुनाव अझै जाने, चुनावमा जाने कुरामा अझै पनि दुई ठुला दल के हो के हो भन्ने स्थिति छ, किन भन्दा ग्राउन्ड खाली छ, उहाँहरू ग्राउन्डमा जानुभएकै छैन। हामी डे वानदेखि चुनाव हुनुपर्छ भन्ने पक्षमा लागेका छौँ र हाम्रो पार्टीको संयोजक कमरेड प्रचण्ड देश दौडा गरेर होइन एउटा प्रदेशको कुरा मात्रै भएन क्या, उहाँ जिल्ला जिल्लामा भर्खरै अस्ति चाहिँ रुकुम पश्चिमको हेर्नुहोस् न, 26 गतेको प्रोग्राम हेर्नुहोस् न, भन्दाखेरि हामी त्यो त्यस पछाडि तपाईँको चाहिँ 21 पछाडि कसले कसलाई शुभकामना दिने त्यो त त्यति बेला दिउँला न। हाम्रो दाबी त के छ भने हामी नेपाली कम्युनिस्ट पार्टी एक नम्बर पार्टी भएर आउँछौँ,
हाम्रो चाहिँ अहिले त तपाईँले भन्नुभयो प्रचण्ड देश दौडामा हुनुहुन्छ भन्नुभयो, ठिक हो, दौडा गर्नुपर्छ। तर नेपाली काङ्ग्रेसको
रिजल्ट आउँछ,
त्यो भूमिका
अहिलेको अबको चाहिँ नेतृत्वले हाम्रो नीति निर्माण अलिकति संशोधन सहित हाम्रो देश दौडा नै गर्नु पर्दैन।
सोचे जस्तो रिजल्ट आउँछ उहाँहरूको।
21 गते कहिले आउँछ र रुखमा भोट
नै त्यो त तपाईँहरूले किन गर्नुपर्छ त? मैले भने त जति बेला सङ्कट पैदा हुन्छ त्यति बेला प्रचण्ड नै ल्याउने हो क्या सबै चिज
दर्ज गरिसकेपछि सारा जेएनजीदेखि लिएर साराका
आश्विनजी, पछिल्लो समय
होइन।
मुद्दाहरू चाहिँ यो नेपाली काङ्ग्रेसले मात्रै समाधान गर्छ भनेर आज यो परिवर्तनकारी शक्तिहरू चाहिँ हेरेको छ।
कङ्ग्रेस डराएको छ, एमालेसँग मिलेर अगाडि चुनाव
बढ्दैन यो कुरा एमालेसँग कोहीसँग
होइन,
राष्ट्रिय सभामा
बढ्दैन,
देउवा
देखियो त, अहिले राष्ट्रिय सभामा देखियो त।
नेपाली काङ्ग्रेस कोही
राष्ट्रिय सभामा त मिलिसक्नुभयो नि।
राष्ट्रिय सभामा। त्यसै कारणले अलिकति हाम्रो पुरानो नेतृत्वहरूले चाहिँ त्यो गलत गर्नुभयो र फेरि आउने निर्वाचनमा पनि मिल्नुहुन्छ भनेर यी आवाजहरू चाहिँ हामीले चाहिँ नाङ्गो भिरकुटी नाङ्गो आकाशमुनि हामी यो आवाज उठाइरहेका छौँ।
तपाईँलाई थाहा छ,
त
गोप्य तरिकाले विभिन्न समयमा केपी शर्मा ओली र देउबाज्यू बीच भेटवार्ता भइसकेको छ।
हामी नेतृत्वलाई गलत कामको विषयमा भगवान भनेर कहिले पनि जाँदैनौँ। हामी बिपीका कार्यकर्ता हौँ,
नै उहाँहरू बीपीका कार्यकर्ता भए पनि जेका
होइन,
गणेश मानका कार्यकर्ता हौँ।
कार्यकर्ता भए पनि सुन्नुहोस्,
सभापति त देउबा हुन् नि अहिले, अहिलेसम्म त
एक स्पेसल मैले अघि नै भनिसकेँ त, आदरणीय प्रजातन्त्रको लागि उहाँले
अहिले यो उहाँहरूको जुन
पछि देउबाजीले जे भन्यो त्यही हुन्छ।
पनि धेरै हुँदैन।
अब
यो त गठबन्धनमा जाने कुरा जे गर्नु भएको छ नि त्यो त हाम्रो डरले हो नि त, नेपाली कम्युनिस्ट पार्टीको डरले हो नि।
देउबाजीले शेरबहादुर देउबाजीले जे हुने त्यही भएको हो भनेदेखि
किन भन्दा नेपाली कम्युनिस्ट पार्टीको देशैभरि उभार उहाँहरू
पछि नेपाली कम्युनिस्ट पार्टीको डरले उहाँहरू गठबन्धन लाग्नु होइन।
सुरु गरिसक्नु भयो त, राष्ट्रिय सभाहरू सुरु गर्नु भएको
फेरि अझै म के भन्दैछु, नेपाली कम्युनिस्ट पार्टी, काँग्रेस, एमाले सबै डराएर अहिले
जस्तो
डराएर।
राजसभासँग डरायो भन्ने कुरो छ।
हाम्रो नेतृत्वको कारणले
अब राजसभा त, अब राजसभाको बारेमा धेरै कुरा नगरौँ, थाहै छ होइन, राजसभा चाहिँ कसरी आछ के भएको छ।
जनमत सबै उतै गयो हरवार भन्ने पनि छ सबै।
अब त्यो त भन्ने भन्ने कुरा र परिणाममा देखिने कुरा फरक कुरा हो नि। त्यो त फागुन 21 पछि थाहा हुन्छ नि त कस्तो कहाँ रहेछ भन्ने कुरा।
यो जनमतबाट हुने कुरो हो। अहिले आफू आफूले दाबी गर्ने भन्दा पनि मैले अघि नै पनि भने तथ्य र प्रमाण फरक कुरा हुन्छ।
होइन, अहिले कङ्ग्रेसमा अझै कन्फ्युजन छ, प्रधानमन्त्री देउवा कि गगन या को भन्ने होइन। र तपाईँहरूकोमा प्रचण्ड सियोरै कुरा भयो, प्रचण्ड क्यान्डिडेटको अगाडि चाहिँ स्वतः सरिसके होइन त।
हाम्रो त सियो हो
राजसभाबाट बालेन शाह, अब यताबाट केपी शर्मा ओली, भनेपछि चारजनामा प्रधानमन्त्री को हुन्छ फागुन 21?
हो।
हाम्रोमा स्थायी कमिटीको जस्तो ठ्याक्क अगाडि नै देखाएर उहाँ अहिले चारजनाको त टुङ्गो लगाइदिइसक्नुभयो त तपाईँले। प्रचण्ड चाहिँ राष्ट्रिय कम्युनिस्ट पार्टीको, केपी ओली नेकपा एमालेको, अब अरू अरू शक्तिको आयो भने पनि टुङ्गो लागेको होला। तर हाम्रोमा परिवर्तन हुन्छ। अहिले पात्र यही भनिँदैन, त्यो समयले त्यो बेला कसलाई माग्छ त्यसैलाई चाहिँ अगाडि सार्ने नेपाली काङ्ग्रेसको जुन यो अहिले विशेष महाधिवेशन पक्षधरहरूको चाहिँ निर्णय माग पनि त्यो भएको छ। अहिले व्यक्तिलाई यो भनेर मैले भनिहालेँ त, अहिले मैले तपाईँको स्टुडियोमा आएर किन नाम लिइराख्ने? सारा देशवासीले चाहिँ त्यो जुन एउटा 21 गते कुरेर बस्ने मतदाताहरूले चाहिँ प्रधानमन्त्री चाहिँ पहिला त व्यक्तिभन्दा पनि पहिला आफ्नो चिन्हमा मत दिएर चाहिँ पार्टीलाई बहुमत बनाउनु पर्ला नि, अनि पो प्रधानमन्त्री पात्रको कुरा होला त।
भरे अरूको चुनाव चिन्हमा योपालि मत हाल्नु पर्दैन नेपाली काङ्ग्रेसका
पर्दैन। यो स्पष्ट हुनु तपाईँको यो स्टुडियोबाट भन्छु म, सम्पूर्ण लोकतन्त्रवादी शक्ति सारा शक्तिहरूलाई चाहिँ यसपालि नेपाली काङ्ग्रेसको पहिल्यैदेखि हामीले त म गठबन्धन निर्वाचन अगाडि गठबन्धन गर्नु हुँदैन भनेर आवाज उठाउने एउटा पात्र म पनि हो।
रुखमा, होइन त?
अहिले मेरो सामाजिक सञ्जालमा, त्यो सामाजिक सञ्जालमा अहिले
त्यो कुरालाई अडिग राख्नु होला।
ओके, एकैछिन, जस्तो उहाँले भनेअनुसारै त्यो हुन्छ, त्यस्तो चाहिँ पास हुन
पनि हेर्नुभयो भने थाहा हुन्छ, तर
मलाई लाग्दैन उहाँहरू कोलिसनमा गइहाल्नुहुन्छ नि,
सक्ला?
जाइँदैन यो फेरि
गठबन्धनमा गइहाल्नुहुन्छ नि। अहिले नेपाली कम्युनिस्ट पार्टीको राप ताप होइन, सारा जनताको स्वीकार्यता कहाँ छ? नेपाली कम्युनिस्ट पार्टीमा छ। त्यो त डराइसक्नु भएको छ। एक नम्बरमा केपी ओली डराएको छन्,
मलाई
समानुपातिमा पनि तपाईँहरूको विवाद आएन धेरै,
आएन नि। हेर्नु न, हामीले कस्ता मान्छे हाल्यौँ, पार्टीले कस्ता मान्छे हाल्यो, हेर्नु न, कहीँ आयो एउटा चिसकै केही भयो? केही पनि भएन। समानुपातिको मर्म अनुसार हामी समानुपातिको जे मर्म हो, जे चाहिँ त्यसको केन्द्रीय मकसद हो, त्यो अनुसार हामीले चाहिँ क्यान्डिडेट सूचीकृत गरेका छौँ।
भनेपछि विवादै विवादको चङ्गुलमा नेपाली काङ्ग्रेस डुब्यो।
कोही कतै आयो विवाद?
नेपाली काङ्ग्रेस कुनै विवाद होइन, यो बहस हो, विचारको बहस गर्ने पार्टी।
अहिले यो विशेष महाधिवेशन पनि आत्तिएर गगन थापा पक्षले डाक्यो भन्ने छ नि फेरि,
जस्तो कि होइन होइन होइन, आत्तिएर यो गगन र विश्वप्रकाशले ल्याएको यो विशेष महाधिवेशनै होइन। महाधिवेशन प्रतिनिधिले ल अधिवेशनमा जानुपर्छ, अरू पार्टी जस्तो चाहिँ चेन अफ कमान्डमा बस्नु हुँदैन। यो नेपाली काङ्ग्रेस हुन सक्दैन। नेपाली काङ्ग्रेसको एउटा वडा स्तरको सदस्यले पनि आफ्नो नेतृत्वको विरुद्ध औँला उठाउन पाउनुपर्छ। विचार र प्रश्नहरू नेपाली काङ्ग्रेसमा मरेको छैन भनेर महाधिवेशन प्रतिनिधिहरूले बोलाएको बेला हो यो।
किन भनिराख्नु भएको छ देउबाज्यूलाई सात भाइले बिगारे भनेर? सात भाइको त बदनामै गर्नुभयो नि, उहाँहरू तपाईँहरूकै नेता होइन नि त भने,
होइन, यो 7 भाइ 9 भाइ 10, 9 भाइ 10 भाइ म भन्दिनँ। जस्तो कि नराम्रो बाटोतिर नराम्रो सल्लाह दिँदै गर्दाखेरि मैले मेरो नेतृत्वलाई नराम्रो सल्लाह दिएँ भनेदेखि काङ्ग्रेसभित्रैबाट पनि मेरो आलोचना हुन्छ। त्यो मैले
उहाँहरू जस्तो देवत्वकरण हुँदैन होइन त?
हुँदैन त कुनै पनि हालतमा।
होइन, देवत्वकरणै होइन नि,
हाम्रो देवत्वकरण
उहाँले त्यही तपाईँलाई
देवत्वकरणै होइन नि, होइन, देवत्वकरणै होइन नि।
हाम्रो हुँदैन। यो देवत्वकरण गर्ने पार्टी नै होइन यो, किनकि यो त
जहाँ विचार हुन्छ होइन, हुँदैन, पूजासुजा हुँदैन।
होइन, प्रचण्डको पूजा हुन्छ होइन त? राम्रै
जहाँ नीति हुन्छ, विचार हुन्छ, नेतृत्व हुन्छ, भावना हुन्छ, सारा चिज हुन्छ, त्यहाँ केन्द्रित हुने हो कि नेतृत्व बन्या? नेतृत्व त रातारात हुने विषय होइन नि त, हो कि होइन? त्यो भएर हामीले पूजा गरे होइन। फेरि यसको पनि कोर्स हुन्छ नि। अब हामी एकता गरिराखेका छौँ, अब हामी महाधिवेशनमा जान्छौँ त फेरि हामी
होइन, बडो डर छ नि, डर छ नि ओलीजी। ओलीजी अब यसो हेर्ने हो भने पनि अगाडि यो चुनावको रेसमा प्रचण्ड र ओली मात्रै त्यहाँ वृद्ध दुईजना टाउको अगाडि देखिने भयो, अरू अरू त यङ यङ देखिने भयो नि, त्यसले असर पार्छ पार्दैन?
होइन, त्यो
ल कङ्ग्रेसमा पक्कै जबरजस्त योपालि नेतृत्व परिवर्तन होला जस्तो छ त्यहाँ।
नै मैले त भने त प्रचण्डको नेतृत्व र नेपाली कम्युनिस्ट पार्टीलाई जेनजीदेखि लिएर सारा चाहिँ जनसमुदायले स्वीकारिसकेपछि तपाईँको फेरि कहाँ कहाँ बुढो बुढो भन्ने प्रश्नै भएन नि।
साराले स्वीकारेको भनिँदैन नि।
विचारले,
होइन
जस्तो कि
दृष्टिकोणले, कार्यक्रमले, योजनाले
होइन, अश्विनजी उहाँको आपत्ति रह्यो
जाने हो नि,
मलाई लाग्छ धेरै लामो समय पछाडि एउटा एक्सर्साइज नेकपा एमाले गर्यो अधिवेशनको अस्ति भर्खरै।
तपाईँको? अश्विनजी ओके,
तर मलाई लाग्छ
फेयर भएन,
फेयर ल अब निर्वाचन भयो भने त फेयरै मान्नु पर्यो नि। ल ओली मैले भन्न खोजेको अहिले ध्रुवजीलाई म भन्छु कि सारा जनसमुदायले स्वीकारेको नेतृत्व भनिँदैन नि त्यसरी।
तर समस्या कहाँनिर देख्नुभयो त्यो निर्वाचन?
अधिवेशन समयमा बोलाउनु पर्यो, अधिवेशनबाट फेरि चुनिएर निर्वाचन गरेर आउनुभयो भने चाहिँ
त्यो हुन्छ। हामी त्यो प्रक्रियामै छौँ त, हामीले कहाँ गएका छौँ?
अर्को पार्टीले पनि गुड, यो लोकतान्त्रिक पद्धतिबाट आयो भनिन्छ। अनि 100-200 कार्यकर्ता वरिपरि घुमेर तपाईँ नै हो भनेर सारा देशभरिको जनसमुदायको चाहिँ यो भन्न सकिँदैन।
अनि हाम्रा महाधिवेशनहरू के हुन् त? त्यो लोकतान्त्रिक होइनन्? नै, हाम्रा महाधिवेशनहरू लोकतान्त्रिक होइनन् र हामीले पनि गऱ्यौँ त। अब पनि हाम्रो महाधिवेशन गर्ने आइसकेको छ बेला।
ए मलाई जस्तो कि
यो महाधिवेशन हुनुभन्दा अगाडि हाम्रो एकता भइराखेको छ, एकीकरण भइराखेको छ, होइन?
होइन, उहाँहरू तपाईँहरूको फ्रेस महाधिवेशन भनेको फागुन 21 पछि हुन्छ,
हुन्छ, अगाडि हुँदैन।
अगाडि अगाडि सम्भव छैन। त्यसो भने त वैशाखमा हो नि त नियमित महाधिवेशन तपाईँहरूको।
हाम्रो त नियमित महाधिवेशन त अस्ति मङ्सिरमै हो।
त्यो वैशाखको नियमित महाधिवेशनलाई लत्याएर अहिले
जस्तो मङ्सिरबाट नेपाली काङ्ग्रेसको कार्यकर्ता हुनुमा गर्व त्यति छ, मङ्सिरबाट वैशाखमा सार्दाखेरि चाहिँ सारा कार्यकर्ताहरू महाधिवेशन प्रतिनिधिहरू मानेनन् नि त। निर्वाचन तत्काल छ, निर्वाचन अगाडि नेतृत्व सारा चेन्ज गर, विधान चेन्ज गर, काम गर्ने शैली चेन्ज गर, प्रश्न राख्ने काङ्ग्रेस बना, विचार र सिद्धान्तलाई च्युत नहुने खालका नेतृत्वहरू लिए भनेर चाहिँ सारा देश र विदेश रहने चाहिँ एउटा चाहिँ भावनाले त्यो भनिसकेपछि त नेपाली काँग्रेस तयार भएर होइन, स्पष्ट हो, दास र लासको पार्टी यो नेपाली काँग्रेस
गगन थापाले भने जस्तै दास र लासको पार्टी होइन, होइन त नेपाली? सिधै अङ्कित भयो नि त,
होइन,
होइन,
यतातिर प्रहार भयो नि।
हामीलाई होइन, त्यो हामीलाई होइन।
त्यो होइन यो। किनकि
अरू पार्टीमा त्यो सब, अरू पार्टीबाट पनि त आयो नि त पछिल्लो।
त्यो होइन, दास र लास भने त त्यो उहाँहरूको आफ्नै पार्टीका नेताहरूलाई भने होला नि त।
पहिला नेपाली काँग्रेसले के गर्छ भनेदेखि आफ्नै पार्टीको पनि नेतृत्व ठिक छैन भनेदेखि महाधिवेशन मार्फत त्यसलाई ठगान लाउँछ अनि अर्को पार्टीसँग अनि प्रश्न बढ्यो।
भनेपछि काँग्रेस अब अगाडि बढ्यो, महाधिवेशनको यो नीति र नेतृत्व परिवर्तन गर्ने एजेन्डाबाट पछाडि हट्दैन।
नीति नेतृत्व परिवर्तन वार्ताका माध्यमबाट
अहिलेको 1-to-1 जति पनि वार्ता भइरहेका छन् शेरबहादुर देउवासँग, टुङ्गोमा पुग्ने भनेकै नीति र नेतृत्व परिवर्तन।
टुङ्गोमा नपुगिकन यो महाधिवेशन घर फर्किँदैनन्, किनकि आज चौथो दिनसम्म पनि तपाईँ आफै गएर हेर्नुभयो भने पनि थाहा हुन्छ।
भनेपछि यो महाधिवेशनको निष्कर्षमा पुग्नु भनेको नेपाली कम्युनिस्टहरूलाई पनि आपत्तिको विषय होइन त।
यो त जस्तो आपत्तिको विषय होइन, अभ्यास
नै, हामीलाई त किन आपत्ति विषय हुन्छ र?
फ्रेस क्यान्डिडेट आउँदैछन्, त्यहाँबाट जनताले चाहेका युवाहरू पनि आउन सक्छन्, जसले प्रचण्डज्यूलाई हम्मेलो दिन सक्छ
हामीलाई किन आपत्ति? नै, गगन थापा मैले भने गगन थापा
उहाँहरूलाई पनि
चुनावमा।
विश्वप्रकाशहरू भने कोही कोही गरबाट उता आएका मान्छे हुन् र?
विवादित मान्छे हुन् त्यसो भए उहाँहरू,
यही समाजका मान्छे त हुन् क्या र? सबैले बुझेका छन् नि त, उनीहरूलाई हेरेकै छन् नि उनीहरूलाई,
नेतृत्वको देवत्वकरण गर्नु
होइन?
लोकप्रिय हुनुहुन्थ्यो उहाँहरू होइन?
भएन भने काङ्ग्रेसबाट उहाँहरूले राम्रो अभ्यास सिक्ने समय हो।
लोकप्रिय काङ्ग्रेसभित्र हुनुहुन्छ, काङ्ग्रेसभित्र हुनुहोला, कङ्ग्रेसभित्र हुनुहोला लोकप्रिय, अन्त कहाँ
काङ्ग्रेस होइन, कङ्ग्रेसभित्र मात्रै हुन् लोकप्रिय गगन र विश्व।
होइन यो जस्तो कि काङ्ग्रेसभित्र म भन्दिनँ, मैले भन्न खोजेको एउटा
हुन्छ लोकप्रिय? अनि उहाँहरूको त्यो आफ्नो कुरा हो, हामी
नेपाल
देशको सबै नेपाल भन्ने देशले नि, जस्तो कि त्यो मिथ्या आरोप लारै मात्रै हुँदैन नि, मैले अघि भनिरहेको छु तथ्य र प्रमाण फरक कुरो हो।
आफ्नो प्रक्रियाबाट बढिरहेका छौँ अगाडि।
जस्तो कि एउटा जेनजी मुभमेन्ट पछि जतिसुकै कुरा गरे पनि उहाँहरूको मागहरू चाहिँ जायज, 23का विशेष गरी 23का मागहरूलाई चाहिँ त्यो दर्ज गरेर अहिले भृकुटी मण्डलमा चाहिँ हाम्रो त्यो नेपाली काङ्ग्रेसको विधानमा नीतिमै संशोधन गरेर चाहिँ हिजो विश्वप्रकाश अर्का महामन्त्रीले प्रस्तुत नै गर्नुभएको छ।
हामी त विधानै बनाइसकेका छौँ है, केन्द्रीय समितिबाट एकता अधिवेशन भयो नि हाम्रो, त्यहाँबाट हामी बनाइसकेका छौँ,
जस्तो कि अब यो एकता मैले त अघि नै पनि भने यो एकताको महाधिवेशनको जस्तो अघि गठबन्धन गर्दिनँ भनेर चाहिँ तपाईँले दावाका साथ भन्नुभयो नि, अब यी भए भरका यी कचक कुचुक खुद्रा
अभ्यास पनि गरिसकेका छौँ हामी। हजुर,
हिजो त गरेकै हो नि, कङ्ग्रेससँग गर्नुभयो, एमालेसँग गठबन्धन गर्नुभयो, धेरैसँग गर्नुभयो नि।
मसिना पार्टीहरू मिलाएर लकान टुकान त्यो
गरियो त पार्ट सिकियो, धोका पाइयो।
त्यो गर भनेको छैन।
उहाँहरूलाई जिताउने, उहाँहरूले चाहिँ भोटै ट्रान्सफर नगर्ने के एमाले काङ्ग्रेसको त
धरौटी जफत हुने अवस्थामा नेपाली काङ्ग्रेसले 79 सालमा नि।
यस्तो चाहिँ पार्टी हो नि, डेमोक्रेट त भन्ने, तर डेमोक्रेसीभित्रको ठुलो षड्यन्त्रमा बस्ने पार्टी हो कि एमाले काङ्ग्रेस भने।
अब हामी अन्तिममा छौँ। ओलीजी र हाम्रो अश्विनजी, अलिकति जनताको भावनालाई कदर सम्मान नगरेर अगाडि बढ्नुभयो भनेदेखि तपाईँलाई थाहा छ अस्ति जेन्जीको 23 र 24मा लखेटिनु पर्ने, हेलिकप्टरबाट भागाभाग परेर जिउ ज्यान जोगाउनु पर्ने स्थितिको सिर्जना भयो होइन? भनेको नेता भनेको एउटा जनता निस्वार्थ भावले सेवा गर्नको लागि आएको हो नि त होइन? उहाँलाई त्यसरी चाहिँ केन्द्रमा पुर्याएको हुन्छ नि। यी विषयलाई चाहिँ मनन गर्दै तपाईँहरू अगाडि बढ्नु होला। 23 र 24को जेन्जीको भावनालाई समेट्नु होला र महत्त्वपूर्ण विचार र समयको लागि दुवैजना धेरै धन्यवाद, ओलीजी र अश्विनजी।
हस्, धन्यवाद, धन्यवाद।
हस्, धन्यवाद, यो विचार प्रवाह गर्ने समय दिनुभयो तपाईँलाई पनि र विशेष यो चाहिँ टिभी टुडेलाई पनि धन्यवाद।
दर्शक महानुभावहरू, क्रस फायरको निर्धारित समय सकिएको छ। म एसबी ताम्राकार र टिभी टुडे युनिट बिदा चाहन्छु। Thank you so much.